निजामती सेवा नेपालको सार्वजनिक प्रशासनको एउटा अभिन्न अङ्ग, एउटा प्रमुख नेतृत्वदायी कर्मचारी तन्त्रको रूपमा रहेको छ। निजामती सेवाको वर्तमान संरचनाको सन्दर्भमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। नीति निर्माण हुँदा राजनीतिक संयन्त्रलाई सकारात्मक रूपमा सहयोग गर्ने, राजनीतिक संयन्त्रलाई निर्माण गरेका नीति नियमको कार्यान्वयन गर्ने, सार्वजनिक सेवा व्यवस्थापन गर्ने, विकास व्यवस्थापन गर्ने, सरकारी अभिलेख व्यवस्थापन गर्ने, स्थायी र गैर सैनिक प्रकृतिको सेवालाई निजामती सेवाको रूपमा परिभाषित गर्ने गरिन्छ। निजामती सेवा स्थायी हुन्छ, संवैधानिक संरक्षण प्राप्त हुन्छ, व्यावसायिकता हुन्छ, वृद्धि विकासका निश्चित मापदण्ड र आधारहरू रहेका हुन्छन्, सेवा सुरक्षाको प्रत्याभूति गरिएको हुन्छ, योग्यता प्रणालीलाई अवलम्बन गरिएको हुन्छ, नियम कानुनमा आबद्धता रहेको हुन्छ, पदसोपानको सिर्जना गरिएको हुन्छ र राजनीतिक तटस्थता रहेको हुन्छ। नेपालको निजामती सेवालाई निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावलीले व्यवस्थित गरेको छ। निजामती सेवा ऐन 2049 को दफा 3 बमोजिम 10 प्रकारका सेवाहरू नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल कृषि सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल सामान्य प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा, नेपाल शिक्षा सेवा गरी 10 प्रकारका सेवाहरू र छुट्टै ऐनद्वारा सञ्चालित नेपाल संसद सेवा र नेपाल स्वास्थ्य सेवालाई समेत निजामती सेवाका रूपमा परिभाषित गर्ने गरिएको छ। नीति निर्माण हुँदा राजनीतिक संयन्त्रलाई सकारात्मक रूपमा सहयोग गर्ने, राजनीतिक संयन्त्रलाई निर्माण गरेका नीति नियमको कार्यान्वयन गर्ने, सार्वजनिक सेवा व्यवस्थापन गर्ने, विकास व्यवस्थापन गर्ने, सरकारी अभिलेख व्यवस्थापन गर्ने, स्थायी र गैर सैनिक प्रकृतिको सेवालाई निजामती सेवाको रूपमा परिभाषित गर्ने गरिन्छ। नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको छ। नेपालको संविधानको धारा 285 मा नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सेवाको गठन गर्न सक्नेछ भन्ने व्यवस्था भए बमोजिम सङ्घमा सङ्घीय निजामती सेवा, प्रदेशमा प्रदेश निजामती सेवा र स्थानीय तहमा स्थानीय सरकारी सेवाको गठन भएको छ। सङ्घमा कर्मचारी व्यवस्थापन र सञ्चालनको नेतृत्वदायी भूमिकाको रूपमा भूमिका निर्वाह गर्नका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको गठन गरिएको छ। त्यसका साथसाथै अन्य विभिन्न मन्त्रालयहरू, विभागहरूले समेत आफ्नो सेवा समूहभित्रका कर्मचारी व्यवस्थापनको कार्य गर्ने गरेका छन्। सङ्घीय निजामती सेवा अन्तर्गत तहगत प्रणालीको अवलम्बन र श्रेणीगत प्रणाली अवलम्बन गरिएको छ, जसमा स्वास्थ्य सेवा अन्तर्गत श्रेणीगत तहगत प्रणालीको अवलम्बन गरिएको छ भने अन्य सेवामा श्रेणीगत प्रणाली अवलम्बन गरिएको छ। सङ्घीय निजामती सेवालाई खास गरी दुई किसिमको प्रकृतिका आधारमा यसलाई अध्ययन गर्न सकिन्छ। खास गरी श्रेणीगत रूपमा हेर्नुपर्दा सङ्घीय निजामती सेवालाई राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी दुई किसिमले वर्गीकरण गरिएको छ, जसमा राजपत्राङ्कित अन्तर्गत पाँचवटा पदहरू रहेका छन्। पहिलो पद मुख्य सचिव, सबैभन्दा उच्च सार्वजनिक प्रशासनको, नेपालको निजामती प्रशासनको सबैभन्दा उच्च तहको पद भनेको मुख्य सचिव, त्यसपछि सहसचिव जसलाई विशिष्ट श्रेणी भनिएको छ, त्यसै गरी सहसचिव राजपत्राङ्कित प्रथम श्रेणी भनिएको छ, त्यसै गरी उपसचिव राजपत्राङ्कित द्वितीय श्रेणी भनिएको छ, त्यसै गरी शाखा अधिकृत राजपत्राङ्कित प्रथम श्रेणी, तृतीय श्रेणी भनेर भनिएको छ। त्यसै गरी राजपत्र अनङ्किततर्फ चाहिँ पाँचवटा श्रेणीहरू चाहिँ निर्धारण गरिएको छ, जसमा राजपत्र अनङ्कित प्रथम भन्नाले नायब सुब्बा, राजपत्र अनङ्कित द्वितीय भन्नाले खरिदार, राजपत्र अनङ्कित तृतीय भन्नाले तृतीय, त्यसै राजपत्र अनङ्कित चौथो र राजपत्र अनङ्कित पाँचौँ भनेर राजपत्र अनङ्कितलाई पनि पाँच भागमा वर्गीकरण गरेर अध्ययन गर्ने गरिएको छ। त्यसैगरी प्रदेशको हकमा सङ्घको सचिव सरहको पद भएको व्यक्तिलाई प्रदेशहरूको प्रमुख सचिवको रूपमा चाहिँ पदस्थापन गर्न सकिने व्यवस्था गरिएको छ। त्यसैगरी सङ्घको सहसचिव तहको पदलाई प्रदेशको प्रदेश सचिव सरहको पदमा कामकाज गराउन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रदेशको प्रमुख सचिव र प्रदेश सचिवलाई चाहिँ सङ्घबाट खटाउने व्यवस्था रहेको छ। सङ्घबाट नै ती पदहरूमा सरुवा गर्न सक्ने, खटन पटन गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृतको रूपमा सङ्घले खटाउने र अन्य कर्मचारीहरू स्थानीय सेवाका रहने व्यवस्था गरिएको छ। गाउँपालिकाहरूमा शाखा अधिकृत तहको, नगरपालिकाहरूमा उपसचिव र उपमहानगरपालिका तथा महानगरपालिकामा सहसचिव स्तरको प्रमुख प्रशासनिक अधिकृत रहने व्यवस्था रहेको छ। त्यसैगरी सरुवा गर्दा उपसचिवभन्दा तलको पदमा मन्त्रालय स्तरीय निर्णयबाट सरुवा गर्ने गरिएको छ भने सहसचिवभन्दा माथिको पदमा क्याबिनेट अर्थात् मन्त्री परिषदको निर्णय गरी सरुवा गर्न सकिने व्यवस्था गरेको छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथै यस च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न भने नबिर्सिनुहोला।